गाडीभर दमौलीबाट चितवन जाँदा पनि मेरो मुखबाट पुरा बुलेट भमिट भयो। हेर्नु, रातै भमिट भएको छ, रगतै रगतै छ, होसमा छैन, घरिघरि कता कता होस होस जस्तो हुन्छ।
ए, रगतै निकाल्नु भयो।
बेहोस बेहोसमा चाहिँ मलाई उहाँ नारायणघाट बसपारामा लगेर फालिदिनु भयो गाडीले। र मेरो बुवा चाहिँ फेरि पुरा के अरे डायरिया भएको थियो कि फेरि बुवाले त्यो नारायणघाटको यस्तो चौतारामा लगेर छोडिदिनु भयो। मेरो बुवाले चाहिँ के भनेर रुनु भने मलाई यति दुःख लाग्छ मेरो बुवाले गर्नुसम्मको उपचार गरेर हिँड्नु भएको धामी झाँक्री लाउँदै, तर केही नसकेपछि नानी तनी म यही मर्स्याङ्दीमा यही हामफालेर मरौँ भन्ने मेरो बुवालाई त्यो अति गर्दा गर्दा पनि निको नभएकोले त्यसो भन्नुभयो। मलाई यस्तो गालामा नि पनियाले डामेको थियो झाँक्रीले है, पुरै घाउ थियो, तर पनि त्यो घाउ आज छैन, प्रभुको शक्तिले मलाई ठिक गर्नुभयो। यहाँ गुरुआमाहरूले, गुरुबाहरूले र अनि गुरुबाको दाइ रेसाम गुरुआमाहरूले चाहिँ तिम्रो छोरीलाई प्रभुमा ल्याऊ, निको हुन्छ, के के ल्याउनु पर्छ त भाइ भन्दामा केही ल्याउनु पर्दैन, विश्वास गर्ने प्रार्थना गर्ने त्यही हो भन्नुभएछ। ए कति कति बोका कुखुरा काट्दा त निको भएन, के निको हुने मेरो छोरी ल्याउँदिनँ भनेर मेरो बुवाले त्यसो भन्नुभएछ। लास्टमा त्यसो भन्दा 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 अन्तिम खरानी चालेपछि चाहिँ अब धन पनि सक्यो, सब चिज सक्यो, मान्छे पनि सकिने अवस्थामा पुग्यो। लास्टमा अन्तिममा गएर चाहिँ मेरो छोरी निको हुन्छ भने म विश्वास गर्छु भन्ने बुवाको हृदयमा एउटा अलिकति त्यो सोच प्रभुले काम गर्नुभयो उहाँको हृदयमा।
बहिनी जय मसीह।
जय मसीह।
हजुरको नाम बताइदिनुहोस् त।
मेरो नाम सुकमाया सुनार,
अनि घर कहाँ नि हजुरको?
घर नि एक्लेखाट पर्छ, माथि तल।
अनि परिवारमा को को हुनुहुन्छ हजुरको?
परिवारमा अहिले भन्नुपर्दा मेरो छोरी, छोरा, बुहारी, म छु।
काम के गर्नुहुन्छ हजुरले?
मेरो काम भन्नाले भन्नुपर्दा मेरो काम चाहिँ यही खेती किसानी नै हो।
खेती किसानी?
प्रभुलाई विश्वास गरेको चाहिँ म 52 सालबाट हो।
52 सालबाट है।
हजुर
खास कारण के थियो त्यति बेला विश्वास गर्नको? कसले हजुरलाई सुसमाचार सुनायो? कसरी प्रभुमा आउनुभयो? त्यो सबै बताइदिनुहोस् त।
हजुर, म चाहिँ एउटा हिन्दू परिवारमा जन्म भएको थिएँ। मेरो बुवा हर्कबहादुर सुनार हुनुहुन्छ, मेरो आमा भोमाया सुनार र मेरो चाहिँ 4 दाजुभाइ 4 दिदीबहिनी, साथै मेरो भाउजू मिना सुनार नै हुनुहुन्थ्यो। उहाँहरू त्यतिखेर हामी कोही पनि क्रिस्चियन थिएन, हिन्दू परिवारमै थियौँ। र त्यो अवस्थामा चाहिँ मलाई चाहिँ एकदम के हुने, एकदम दिमागले काम नगर्ने के, एक्कासी बौलाउने धदाउने है, पुरै ज्यान चाहिँ कालै भएर सुकेको डढेको थियो।
ए अँ अँ
त्यो अवस्थामा चाहिँ अनि त्यो अवस्थामा हुँदा हुँदा अनि अब गाउँघरमा हिन्दूको परिवारमा त एउटा धामी झाँक्रीको समय थियो नि त, धामी झाँक्रीको समय थियो। र अनि म बिमारी हुँदै जाँदाखेरिमा चाहिँ एकजना गाउँमै चाहिँ झाँक्री ल्याएको रहेछ यो पारी च्याङ्लिङबाट।
हजुर।
र मैले हेराउन मेरो बुवाले लानुभयो र हेराउन लाँदाखेरिमा चाहिँ मलाई चाहिँ एकजना गाउँकै मान्छेले चाहिँ मलाई केटा हेराउन ल्याएको थियो कि, हेराउन ल्याउँदाखेरिमा हाम्रो बुवाले चाहिँ दिन्न कलिलो छ मेरो बच्चा भनेर उहाँले चाहिँ वीरमोनी हान्दैछ है मलाई चाहिँ।
ए ए
डाइरेक्ट वीरमोनी हानेपछि चाहिँ म बौलाउन धदलाउन थालेँ। र अनि हुँदा हुँदा धेरै धामी झाँक्री लगाएँ है, धामी झाँक्री लगाएँ धेरै। धामी झाँक्री लाउँदा लाउँदा चाहिँ धामी झाँक्री लाउँदा लाउँदा अनि के अरे दसैँको टाइम आयो। दसैँको टाइम आइसकेपछि हिन्दूहरू त धेरै दसैँ तिहारलाई धेरै प्राथमिकता दिन्छ नि त। अनि घरमा सुँगुरहरू काटेको थियो, म त पुरा दाँत बाँधेर चक्कुले चाहिँ मेरो दाँत खोल्न पर्ने, घरमा चाहिँ आँगनभरि मासु काटेर राखेको बुङ्गुर सुँगुरको, म बेहोस भएर चाहिँ चक्कुले मुख खोल्न पर्ने।
ए
जब दाँत बान्यो मेरो, अनि दाँत बान्यो बल्ल सोच्ने दिमाग आउने, दाँत खुल्ला भयो सोच्न दिमाग भक्के नआउने।
अँ
म त्यस्तोसम्म वीरमनले चाहिँ हानिदिएर चाहिँ म त्यतिसम्म भएँ।
ए
र हुँदा हुँदा अनि दसैँ तिहार मान्दै जाँदाखेरिमा म धेरै बौलाउने कामले हुँदा हुँदा घरमै 6 महिनासम्म झाँक्री पालेर राखेँ। हेर्नुहोस्,
तपाईँ बच्चै हुनुहुन्थ्यो त्यति बेला होइन?
म त्यतिखेर 14-15 वर्षको उमेरमा थिएँ होला सायद त्यस्तै। अनि एकदम कामने त्यस्तो हुँदा हुँदा घरमै 6 महिना ढ्याङ्ग्रो बजाएर राख्यो है। बाख्रा काट्ने, बोका कालो बोका काट्ने, 6-7वटा कुखुरा काट्ने दिनकै। मेरो दाई हुनुहुन्थ्यो इन्डिया आर्मी, त्यो छुट्टी आउनुभएको थियो। अनि त्यो दाईले चाहिँ लाएको घडी पनि त्यो।
त्यो झाँक्री तन्त्र मन्त्र गरेपछि त अनि त्यो दाइलाको घडीधरी ले भनेर मैले माग्दो रहेछ है, यति पैसा ले भनेर म आफूले भन्दो रहेछ, तर मलाई थाहा छैन त्यो कुरा चाहिँ थाहा छैन, त्यो कसरी बोले म आफूलाई थाहा छैन।
ए।
त्यस्तो अवस्थामा हुँदा हुँदा अनि धेरै कुखुराहरू दिनमा 7वटा 8वटा कुखुरा काट्ने, नारायण पूजा जस्तो यज्ञ बसाउने के, घिउ एक माना, मह एक माना, दुध एक माना, चामल एक माना, गहुँको पिठो एक माना, फापरको पिठो एक माना, अनाजको भने हरेक चिजको एक माना राखेर नारायण पूजाको यज्ञ जस्तो बनाएर अनि झाँक्री राखेर ढ्याङ्ग्रो बजाएर चाहिँ धेरै उपचारहरू गरेँ है, तर मलाई ठिक हुन सकेन कि सकेन।
ए।
हिन्दू परिवारको हुँदोको कुरो हो, निको हुन सकेन। नहुँदा नहुँदा फेरि घर बस्दाखेरिमा धेरै चाप्ने, बेसी चाप्ने, मेरो बुवाले बोकेर चाहिँ वहाँ छिर्कनी दमौली यता छिर्कनी कुलुङ भन्ने गाउँमा नै त्यहाँ 3 महिना मलाई झाँक्रीकामै लिएर बस्नुभयो मेरो बाबाले। झाँक्रीकामै लिएर बस्नुभयो। लिएर बस्दा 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 त्यो झाँक्रीले चाहिँ झाँक्रीको नि हुँदो रहेछ कि कुरा टुनामुना त हुँदो रहेछ, तर यस्तो चक्कुले पेटमा हानेर रोक्थे रोक्थे निकाल्थे, तर घाउ चाहिँ हुन्थेन, घाउ चाहिँ हुन्थेन।
ए।
अनि बिगार पसेको रहेछ भनेर यस्तो पेटमा चाहिँ चुसेर चाहिँ मासुको चौटा थिल्दा थिल्दा पनि निकाल्यो। त्यो मेरो पेटमा चाहिँ फुत्रो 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 उफ्रिन्थ्यो कि भ्याकुता जस्तो उफ्रिन्थ्यो, त्यो थुतेर दुईचोटिसम्म निकाल्यो, अलिक ठिक भयो भएको कुरालाई है भयो। त्यस्तो हुँदा हुँदा 3 महिनासम्म बस्दा तर त्यो बौलाउने उनी चाहिँ मलाई ठिक भएन, धामी झाँक्रीबाट कतै ठिक भएन। हुँदा हुँदा उता पोखरी भन्ज्याङ, दमौली पोखरी भन्ज्याङ आप्सरा गाम भन्ने मेरो दिदी भेनाजु हुनुहुन्छ त्यहाँ, प्रेमबहादुर भेनाजु र मेरो तिलकुमारी दिदी त्यहाँ हुनुहुन्छ। त्यहाँ गएर बसेँ 4 महिना। फेरि झाँक्री लाउँदै मेरो भेनाले राति राति बोकेर झाँक्री बाटोमा लानुहुन्थ्यो। जब खाना पकाएर मिठो मसिनो खाने भयो त्यतिखेर बेथा चापेर चाहिँ एक्कासी म बेहोस भएर ढल्ने, त्यस्तो लाग्छड हुने त्यस्तो हुन्थ्यो।
ए।
त्यस्तो 4 महिना दिदी भेनाजुले उपचार गर्नु र पनि ठिक भएन। फेरि मेरो बुवाले चाहिँ यहाँ ठिक भएन भनेर अनि मेरो मामाको छोरा त यता चितवन देउघाट बस्नुहुन्थ्यो, बहिनीलाई यता लिएर आउनु पुसाइ भनेर मेरो मामाको छोराले त्यसो भन्यो। मेरो बाबालाई पुसाइ पर्ने मेरो आमाको भदै उहाँले अनि बोलाएर चाहिँ मलाई बोलाउनु भएको कारण मेरो बुवाले त्यो माथि गाउँबाट बोकेर दिदी घरबाट बोकेर दमौली जानुभयो। दमौलीबाट मलाई चितवन लाँदाखेरिमा नारायणघाट लाँदा गाडीभर दमौलीबाट चितवन जाँदा पनि मेरो मुखबाट पुरा बुलेट बमेट भयो, हेर्नु रातै बमेट भएको छ, रगतै रगतै छ, होसमा छैन, घरिघरि कता कता होस होस जस्तो हुन्छ।
ए। रगतै निकाल्नु भयो।
बेहोसमा चाहिँ मलाई उहाँ नारायणघाट बसपारामा लगेर फालिदिनु भयो गाडीले। र मेरो बुवा चाहिँ फेरि पुरा के अरे डायरिया भएको थियो कि फेरि बुवाले त्यो नारायणघाटको यस्तो चौतारामा लगेर छोडिदिनु भयो। बुवा अनि टोइलेट खोज्दै जानु पर्यो। पछि आधी घन्टापछि बुवा आएपछि मलाई उहाँ चितवन जुन कि देउघाट पारिपट्टि झाँक्रीकोमा लगेर मेरो बुवाले धेरै घुमाउनु भयो, त्यहाँ धेरै उपचार गरायो, तर झाँक्रीले मलाई एउटा केही निको पार्न सकेन। त्यस्तो हुँदा हुँदा अब यहाँ निको चाहिँ फर्किनु छोरी भनेर फेरि म चाहिँ यो घुमाउनेदेखि माथि छिन्के छरी मुनिपट्टि एउटा लेस्तर भन्ने गाउँ मेरो ठुलो दिदी भेनाजु त्यहाँ हुनुहुन्थ्यो। र त्यहाँ यो घुमाउनेबाट चाहिँ पुल तर्न पर्ने थियो, सिमालताल घुमाउनेबाट पुल होइन डोङ्गा तर्न पर्ने थियो। त्यो डोङ्गानिर बसेर मेरो बुवाले चाहिँ के भनेर रुनु भने मलाई यति दुःख लाग्छ कि मेरो बुवाले गर्नुसम्मको उपचार गरेर हिँड्नु भएको धामी झाँक्री लाउँदै, तर केही नसकेपछि नानी तनी म यही मर्स्याङ्दीमा यही हामफालेर मरौँ भन्ने मेरो बुवालाई त्यो अति गर्दा गर्दा पनि निको नभएकोले त्यसो भन्नुभयो। म त्यो बेहोसको मान्छे झस्याङ्ग लाग्यो क्या, मलाई झस्याङ्ग लाग्यो। अनि पछि चाहिँ डुङ्गा तराउने मान्छे आएर मलाई चाहिँ छिमछरी मुनि यो लेस्तर भन्दा मेरो बुवाले लिएर जानुभयो। र त्यहाँ गएपछि त्यहाँ नै धामी झाँक्री लाउँदा लाउँदा क्रममा चाहिँ यहाँ हाम्रो यहाँ चाहिँ क्रिस्चियनहरू चाहिँ त्यति हुनुहुन्थेन, प्रभुलाई चिन्ने त्यति धेरै हुनुहुन्थेन। सिर्फ प्रभुलाई चिन्ने चाहिँ भोमाया आमा र पौवाको कमल गुरुङ, उता खोला गामको कमल गुरुङ र हाम्रो यहाँ आदरणीय पास्टर बुवा निर गुरुङ उहाँहरू हुनुहुन्थ्यो। उहाँको परिवार नानीहरू त सानो सानै थियो होला नि सायद हुनुहुन्थ्यो। र अनि प्रभुको बारेमा चाहिँ म जुन कि हाम्रो पास्टर आदरणीय पास्टर बुवाको गाउँमा नि धामी झाँक्री धेरै लगाएको दसैँ तिहारको बेलामै त्यति सुरुवातमा नै मलाई यस्तो गालामा नि पनियाले डामेको थियो झाँक्रीले है, पुरै घाउ थियो। तर पनि त्यो घाउ आज छैन, प्रभुको शक्तिले मलाई ठिक गर्नुभयो। प्रभुमा आज त्यो दागहरू बिस्तारै मेट्यो क्या, मेरो यो मेट्यो र मलाई पुरै ढ्याङ्ग्रो ढ्याङ्ग्रोले ठोक्थ्यो है, पुरै शरीर ठोक्ने कुट्ने गर्थ्यो, तर मलाई निको भएन, निको भएन। र म दिदी कहाँ बस्दाखेरिमा चाहिँ हाम्रो गुरु यहाँ पास्टर गुरुबाको दाई रेसाम बुवा हुनुहुन्छ उहाँले अनि यहाँ पास्टर गुरुबा के अरे गुरुबाले चाहिँ तिम्रो छोरीलाई कति धामी झाँक्री लाउँदा निको हुन्न, तिम्रो छोरीलाई यहाँ प्रभुमा ल्याऊ, यीशुले निको पार्नुहुन्छ भनेर मेरो बुवालाई चाहिँ पटक पटक भन्नुहुँदो रहेछ है। उहाँले भन्दाखेरिमा चाहिँ मेरो बुवाले चाहिँ ए कति बोका काट्या, कालो बोका कति काट्या, कति कुखुरा काट्या र पनि मेरो छोरी ठिक भएको छैन, त्यो जाबा बाइबल राखेर के निको हुने भनेर मेरो बाबालाई विश्वास लागेन कि त्यतिखेर। सुना परमेश्वरको वचन जति सुनाउँदा नि उहाँले अलिक विश्वास गर्नु भएन, तर मलाई चाहिँ झाँक्रीकोमै डुलाउनु भयो चारैपट्टि र पनि निको हुन सकिनँ। अन्तिम खरानी चाली भ्यायो, अब यो छोरीलाई माया मार्ने, मोरे नि सन्तोकै छ भनेर चाहिँ मलाई दिदी कहाँ लगेर छोडेर चाहिँ बस्नु भएको थियो। लास्टमा चाहिँ जेठको यो जेठकी पैसा चढ्ने पुर्ने भनिन्छ नि त हिन्दूहरूको, त्यो अवस्था। अनि फेरि यहाँ गुरुआमाहरूले गुरुबाहरूले र अनि गुरुबाको दाइ रेसाम गुरु उहाँले चाहिँ तिम्रो छोरीलाई प्रभुमा ल्याऊ, निको हुन्छ, के के ल्याउनु पर्छ त भाइ भन्दाखेरिमा केही ल्याउनु पर्दैन, विश्वास गर्ने प्रार्थना गर्ने त्यही हो भन्नुभएछ। ए कति कति बोका कुखुरा काट्दा त निको भएन, के निको हुने मेरो छोरी ल्याउँदिनँ भनेर मेरो बुवाले त्यसो भन्नुभएछ। लास्टमा त्यसो भन्दा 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 अन्तिम खरानी चालेपछि चाहिँ अब धन पनि सक्यो, सब चिज सक्यो, मान्छे पनि सकिने अवस्थामा पुग्यो। लास्टमा अन्तिममा गएर चाहिँ मेरो छोरी निको हुन्छ भने म विश्वास गर्छु भन्ने बुवाको हृदयमा एउटा अलिकति त्यो सोच प्रभुले काम गर्नुभयो। उहाँको हृदयमा काम गर्नुभएपछि अनि मलाई लिन जानुभयो दिदी कहाँ, उहाँ घुमाउने माथि सिंचरी मुनि लिन जानुभयो र अनि त्यो अवस्था म एकदम बौलाएको अवस्था थिएँ कि म सक्दै नसक्ने अवस्था चापेको थिएँ कि बेथाले, त्यो चढ्ने पुग्नेको यस्तो के केमा चाप्ने रहेछ त्यो लाक्षणहरूले त चापेको कारणले गर्दा म आउन सकिनँ। दिदीले अलि व्यथा अलि छोडेपछि लिएर आउँछु बुवा भनेर दिदीले त्यसो भन्नुभएपछि अनि पछि 4-5 दिन बिचमा दिदीले मलाई चाहिँ लिएर आउनुभयो यता सिंहदरबार घुमाउने सिँदै मुकुली हुँदै आएँ, खैरिन हुँदै आएपछि मलाई जब त एक्लै फाँटमा गाडीमा झार्नुभयो मेरो दिदीले, त्यहाँबाट चाहिँ मेरो हाँसो छुटेकै छुटेकै के एक करोड छुटेकै छुटेकै हाँसो छुटेकै छुटेकै, हाँसो रोक्छु भन्छु हाँसै रोकिँदैन, हाँसेकै हाँसेकै हुँदै म हाम्रो गाउँ चाहिँ पतेनी गाउँ थियो हाम्रो पहिला, अहिले चाहिँ एक्लै फाँटमै बसिन्छ। अनि रातैभरि हाँसो छुट्यो। अनि मेरो बुवाले चाहिँ भोलि बिहान उज्यालो हुने साथै म चाहिँ पौवामा जान्छु, निर गुरुङ उहाँ पास्टर बुवा हुनुहुन्छ उहाँ, अनि उहाँको घर जान्छु र म उहाँलाई बोलाएर ल्याउँछु, मेरो छोरीलाई निको हुन्छ हुन्छ भन्ने हाम्रो बुवाको मनमा एउटा त्यो आत्माहरू परमेश्वरले दिनुभयो। र अनि मेरो बुवा बिहानै उठेर गुरुबालाई र एकजना प्रभुमा सुतिसक्नुभयो, उहाँ चाहिँ मास्टर हुनुहुन्थ्यो, उहाँ मास्टर र हाम्रो गुरुबा जानुभएर नानी छोरी मात्रै भन्नुभएको थियो। अनि मलाई चाहिँ के भयो मलाई थाहा भएन, उहाँले जब प्रार्थना गरिदिनु भएको थियो मलाई चाहिँ त्यो व्यथाले छोपेर पुरै काम्न थालेछ कि मलाई केही थाहा छैन है, कामेछ। अनि धेरै बौला के के भयो अब है, उहाँले धेरै प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो र प्रार्थना गरेपछि त्यो चलाउने आत्माले चाहिँ यसलाई छोड्छु छोड्छु म खान्छु भने खान नि पाएन। 10 वर्षपछि दुईवटा कन्याहरूलाई खान्छु भनेको मैले खान नि पाएन, म अब छोड्न जाँ त्यो इस्युलाई किन मानेको भनेर चाहिँ त्यसरी मैले भनेर है, तर मलाई चाहिँ त्यो थाहा छैन कि म कसरी बोलेँ मलाई थाहा छैन, भन्नुभएपछि थाहा पाएको, मेरो एउटा परिवारले भन्नुभएपछि थाहा पाएको।
पछि अरूले
र अनि आजदेखि म छोड्छु भनेर मैले चाहिँ उहाँ पास्टर गुरुबाको खुट्टामा चाहिँ 7 चोटि खुट्टामा ढोकेँ अरे मैले, हेर्नुहोस्।
ए, त्यो बेहोसीको
अवस्थामा आजदेखि म यसलाई खान पाएन छोड्छु भनेर 7 चोटि खुट्टामा ढोकेर अनि म त लथ्याक्कै भएर त्यहीँ मस्त निदाइछु, म थाहा छैन कि 1 घन्टा 1.5 घन्टा कति निदाइछु। र पछि मेरो अवस्था चाहिँ सुताउने उठाउने के 1 वर्षसम्म मेरो हात खुट्टा यसरी पछि फर्केको, अनि मेरो दिशा पिसाब एक ठाउँमा थियो। झाँक्रीमा लग्यो नि निको नहुने, हस्पिटलमा लग्यो नि निको नहुने, हस्पिटलले कति लग्यो, क्यान्सर हस्पिटल लग्यो, सिएमसी लग्यो होइन, जुन हस्पिटल डुलायो नि मलाई केही निको भएन। तर हाम्रो प्रभुमा चाहिँ के रहेछ भने हस्पिटलमा सक्ने हस्पिटलले उपचार हुन्छ, हस्पिटलमा नसक्ने हाम्रो प्रभुमा चाहिँ उपचार हुँदो रहेछ भन्ने मैले चाहिँ यो महसुस अहिले पाएको छु है।
आमेन।
परमेश्वरमा चाहिँ यो मैले धेरै महसुस गरिसकेर आशिष पनि पाएको छ, आशिष भएको छ।
आमेन।
र अनि त्यसपछि चाहिँ उहाँले प्रार्थना गरिदिनु भएपछि 2-1.5 घन्टा कति निदाएपछि म त झल्यास बिउजेर मेरो शरीर संसार त छुट्टै के, यति छुट्टै बदली भयो के, ओहो म त यो संसारमै छैन जस्तो, मलाई त कहाँ आनन्द, मलाई त कहाँ लग्यो जस्तो।
ए है, नयाँ जीवन।
हजुर, नयाँ जीवन, यति आनन्द, यति आनन्द आयो मलाई। सबजना चिन्ने है, सबजना चिन्ने। मेरो घरमा त्यतिखेर पहिला म कामेपछि मेरो बुवा काम्ने, आमा काम्ने, भाउजू काम्ने, दाई काम्ने, भाइ सब परिवार काम्ने के, सब काम्ने।
ए
अब कहिले भन्छ भाउजूको माइतबाट आएको डोली बिर्रे सताएको भन्ने है, झाँक्रीले जे जे भने त्यही होला भने बाटोमा बुझाउने दुनियाँभर गर्ने, केही सिप लागेन।
पैसा।
हेर्नुहोस्, केही सिप लागेन। म बिमारी हुँदा मैले मनकोनाको देउतालाई नि मैले यत्रो रातेको रातो भाले पानी पारेर अछिता उता उठाएर पैसा उठाएर मैले भकालेँ, म निको भएपछि आएर बुझाउँछु भनेर। सत्यनारायण पूजालाई नै धरती भनेर पूजा गर्ने रहेछ नि त, त्यसलाई नि मैले मेरो बुवा आमाले नै भकाल्नु भयो कि निको होस् मेरो छोरी, म पूजा दिन्छु भनेर। तर त्यस्तो त्यो सबै वाइघात रहेछ है त्यो। तर हाम्रो त्यो हिन्दूहरूलाई चाहिँ खिसियाको त होइन, र पनि हाम्रो प्रभु चाहिँ साँचो जिउँदो प्रभु हुनुहुँदो रहेछ। त्यो भनेर चाहिँ एउटा अन्धविश्वास रहेछ। न त तिनीहरूको कान छ सुन्छन्, न त आँखा छ आँखा देख्छन् झिम्क्याउँछन् आँखा होइन, न गला छ त न त आवाजै निकाल्छन्। एउटा एउटा भर्मामा एउटा मूर्तिमाथि भर्मा रहेछ भन्ने कुरो थाहा भयो। र अनि हामीले प्रभुमा आएपछि चाहिँ हामीले चाहिँ त्यो पूजा पनि गरेन। आजसम्म त्यो देउताको त्यो उको शक्ति भयो भने त मलाई के न के हुन्थ्यो होला, त्यो केही छैन।
हो नि।
मेरो परिवार सब अहिले प्रभुमा विश्वासी हुनुहुन्छ। मेरो भाउजू मिना हुनुहुन्छ, उहाँ अहिले एल्डर निमा हुनुहुन्छ। भाउजूले नै परिवारमा राम्रो छ, मेरो दाइ नै विश्वास गर्नुहुन्छ। पहिला त परिवारमा नै यस्तो धर्म मानेको के के भन्नुहुन्थ्यो, नबुझेको कारणले घर परिवारमा नि अलिकति हुन्थ्यो। र पनि हुँदा हुँदा हामी चाहिँ मेरो परिवारमा चाहिँ अहिले मेरो भाइ एकबहादुर पनि विश्वास, परिवार विश्वासी छ, मेरो भाइ कान्छा भाइ नै विश्वासी छ, साइला भाइ बढी सबै विश्वासी छ। हुँदा हुँदा मेरो दिदी भिनार नै विश्वासी हुनुहुन्छ होइन। त्यसपछि गाममा सुकमा एउटा साथी हुनुहुन्थ्यो, उहाँ पनि मेरै जस्तै सेम रोग थियो। उहाँले नै अनि झाँक्री लाई गर्नुभएको थियो, तर पनि उहाँले नै के गर्नुपर्छ साथी त्यहाँ चर्चमा जाँदा भन्नुभयो, केही गर्नु पर्दैन, तपाईँ चर्चमा हिँड्नु, के अरे तपाईँले चाहिँ सके आफूसँग सके जति सक्छ दान भेट रुपियाँ पैसा एक दुई पैसा चढाउने चर्चमा भेटी प्रभुको निम्ति हो, छैन भने आफ्नो मन दिने, धनै मुठो दिन भन्नु पर्दैन भनेर उहाँ पनि सेम मेरै जस्तै कहानी थियो कि उहाँको नि।
उहाँ पनि चट्टै हुनुभयो।
उहाँलाई र उहाँ चट्टै अहिले निको भएर।
अनि तपाईँलाई जुन निको भएको थियो नि, त्यसपछि त्यो कहिले फर्कियो कि फर्किएन?
हजुर, त्यो बिचमा कहिलेकाहीँ आफू अलिक छुट्टै टेन्सन हुन्छ नि त कतिखेर मान्छेको जीवनमा, कतिखेर छुट्टै टेन्सनको बेलामा चाहिँ त्यसले अलिक झस्काउनु त खोज्दो रहेछ, तर त्यसको शक्ति केही पनि होइन रहेछ, केही पनि होइन रहेछ।
आमेन।
अनि मिकाको पुस्तक मिका 5 अध्यायको 12 पदमा भनेपछि त्यो तन्त्र मन्त्र भन्ने कुरा चाहिँ केही पनि होइन रहेछ। परमेश्वरको वचनमा मैले त्यो पढेँ, मिकाको 5 अध्यायको 12 पदमा छ त्यो वचनमा चाहिँ तन्त्र मन्त्र भनेपछि केही पनि होइन, डराउनु पर्दैन। जो परमप्रभु नै परमेश्वरको सृष्टिमाथि परमप्रभुको नजर सधैँभरि छ, शक्ति छ। र अनि तिमी चाहिँ कुनै चिजमा चाहिँ निराश, डरास, हताश नहौ भनेर यशायाको पुस्तकमा पनि त्यही भनेछ, तिम्रो धार्मिकताको, तिमीलाई धार्मिकताले म तिमीलाई सम्हाल्ने छु, म तिमीलाई कहिल्यै छोड्ने छैन भनेर वचनमा लेखेको छ। त्यो वचनमा चाहिँ मेरो मन अड्याइरहन्छु। जीवनमा धेरै परीक्षा त आउँदो रहेछ, धेरै मैले कष्ट भोगेँ। मेरो जीवनी कहानी कथा भन्ने हो भने एकजना हाम्रो यहीँ चर्चमा आउनुभएको थियो, पिक्चर सहित देखाउनु भएको थियो कि उहाँको शरीर सबै टुटफुट भएको, हस्पिटलमा, हजुर हस्पिटलमा उपचार गर्दा के के गर्दाको सबै उहाँको त भिडियो फोटो रहेछ होइन, उहाँले देखाउनु भएको थियो कि सेम त्यो मलाई त्यो घटनामै मेरो पनि घटना जोडिएको जस्तै मलाई महसुस भयो कि मैले त्यो हेर्दाखेरिमा।
ए पिटर थापा।
अनि मैले मेरो पनि त्यस्तो निकाल्ने हो भने चाहिँ धेरै छ कि कहानी, धेरै छ, धेरै छ। तर प्रभुलाई धन्यवाद भएको होस्। मैले नयाँ जीवन पाएको छु, मेरो परिवारले अनि मेरो समाजले पनि कतिजनाले प्रभुलाई चिन्नु भएको, परमेश्वरलाई धन्यवाद भएको होस्। र अनि यो परमेश्वरको वचन यूहन्ना सुसमाचार यूहन्नाको 10:10 लेखेको छ, चोर त चोर्न र मार्न नाश पार्न आएँ, म त तिमीहरूले प्रशस्त जीवन पाओस् भनेर आएँ भनेर परमेश्वर वचनमा लेखेको छ। हामीले प्रशस्तको जीवन पाएछौँ, त्यसकारण परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र सबै हेरिरहनु भएको दर्शकहरूले चाहिँ परमेश्वरलाई विश्वास गर्नुहोला, साँचो प्रभुलाई, म यो भन्न चाहन्छु।
हुन्छ बहिनी, धन्यवाद छ, तपाईँले अमूल्य समय दिनुभयो, आफ्नो जीवन गवाही बताउनु भयो। धन्यवाद छ। जय मसीह।
हजुर, जय मसीह।